हेलो हेलो साथीहरू, नमस्ते। सर्वप्रथम त तपाईहरुलाई नयाँ वर्ष 2082 सालको मंगलमय शुभकामना छ सम्पूर्णलाई। अनि आज चाहिँ हाम्रो नयाँ वर्ष मनाउने प्लान त के भन्नु, अब जे होस् बेलुका चाहिँ यसो जमघट भएर खानासाना खाउँ है भनेर चाहिँ सल्लाह गरेको छौँ। त्यही भएर म चाहिँ अब किचनतिर लाग्नुपर्ने हुन्छ। अनि अब आज के के गरिन्छ, कसो कसो गरिन्छ चाहिँ म भिडियोमा तपाईँहरू सबैलाई देखाउने नै छु। र तपाईँहरू पहिलोचोटि मेरो भिडियो हेर्दै हुनुहुन्छ भने कृपया सब्सक्राइब गरिदिनु होला, सब्सक्राइब गरिदिएर सहयोग गरिदिनु होला, लाइक कमेन्ट पनि गरिदिनु होला भन्ने आशाको साथमा आजको मेरो भिडियो सुरु हुन्छ। नयाँ वर्षको प्रिपरेसन चाहिँ यसरी हुँदै रहेछ। साथीभाइहरू यता यता हुनुहुन्छ, यता चटपटे हुँदै रहेछ। गाई यता बङ्गुर पाक्दै रहेछ।
Hi guys.
बङ्गुर देखाउनु पर्यो नि हाम्रो गाइजहरूलाई,
भोक लाग्यो भने केटाहरू खानु न, भोक लाग्यो।
भोक लाग्यो त। अनि यतापट्टि अलिकति काट्दैछु। आफ्नो आफ्नो काम गरेको गरेकै सबैजना। मुला, टमाटर, खुर्सानी, प्याज। गाइजहरू भटाभट गरिरहेछ।
यहाँ भएको त भुजा सब हाल्दै।
पट्टि आदि उदि बनाइसक्यो।
यिनीहरू नाचेको मान्छे नपत्ता
नयाँ वर्ष यसरी मनाइन्छ हामी चाहिँ। साथीभाइहरू यतातिर भटाभटी खानुमा व्यस्त सबैजना। यतातिर म चाहिँ रेडबुल लिँदैछु, धेरैमा आज रेडबुल खाँदैछु म। ल है सबैजनालाई ह्याप्पी न्यु इयर। के लुकाउनु पर्यो?
ब्लर गर्नुपर्छ हौ।
कहाँ ब्लर गर्छ यो? के हो यो सब फोक के हो? आज चाहिँ हाम्रो सुरेश भाइको बर्थडे पनि परेको रहेछ, त्यही भएर केक लिएर आउँदैछ भाइहरू। जाडोले ऊ रातो रातो भएछ।
होइन, सुरेश बोल्ने त हेलमेट लाग्यो।
तिमीलाई चाहिँ भएन। बर्थडे बोय आज
अरूकोमा फेरि टोपी हुँदैन, मेरोमा मात्रै हुन्छ।
भाग्यमानी।
म होइन पुरा काम गर्थेँ उसले क्या।
उतै कमाएर हुँदैन भन्थ्यो र।
धन्यवाद छ सबैजनालाई।
के को
म बोल
उतापट्टि यस्तो पारेर
रमाइलो क्या त्यो।
मान्छे धेरैजना छौँ न, हल्ला धेरै भयो।
त्यो चाहिँ कुरा आउँदा चाहिँ कुरा खुस्किहाल्यो, त्यही काटेर त्यो भिडियोसम्म छ।
Happy birthday.
कस्तो अम्लेट खडाइरह होला यहाँ पुरै खिचिरहेको बेला। पछाडि जानु न।
बल्ल फोटो आउँछ, पछि फोटो पछाडि
ल यता न्युकला, यता हाम्रो भाइ, यता बहिनीहरू, यता भाइ, यता ल है ल है ल है।
धन्यवाद छ सबैजनालाई।
Happy birthday, happy new year.
शुभकामना सबैजनालाई होइन, जे जस्तो भए पनि नयाँ वर्ष हामी सुख शान्ति समृद्धि होस्। हामी यहाँ परदेशमा छौँ होइन, त्यो सँगसँगै मेरो बर्थडे विस गरिदिनु भएकोमा सम्पूर्णलाई धन्यवाद छ।
घरि।
दाइ, उमेर घटाउनु हुँदैन क्या, बढाउने हो बरुभन्दा, घटाउनु चाहिँ कहिले हुँदैन है।
खै यहाँ अलिकति लगाइदिउँ ल, लगाइदिउँ
ल धन्यवाद छ दाजु, आशीर्वाद दिनु होला।
ल। सधैँभरि मेरो आशीर्वाद छ
दाइको बर्थडे सधैँ खानु पाऊँ,
होइन।
म बस्दिनँ त, म खुवाउँछु, अब खुवाउने त अरूले छ।
सधैँ सधैँ।
ल
अब एक गते
यसरी रमाइरहनु पाऊँ होइन।
वर्षमा दुईपल्ट मनाउँदा हुन्छ कि दाइले।
दाइ
ल आऊ, ढिलो आउनु।
को अब यहाँ
ए जोगाइ नि हुन्छ के अँ
होइन सबले नखुवाउने के?
बस्नु न दाइले 17 वर्ष
सबै
एक दुईजनाले खुवायो हुन्छ, सबैले नखुवाउँदा हुन्छ।
यसरी देखाउने, यसले सबैले खुवायो भने ढिलो हुन्छ क्या।
17 वर्ष पुग्नु दाइ
ठुलो मान्छे जानु न।
17 वर्ष
धन्यवाद छ। 17 वर्ष म यसमा
म त 17 वर्ष दाइ यार। अनि
ल कान्छाहरूले
अँ
आउन
ओ मिना दिदीले खुवाउने रे।
बाँकी छौ, एक क्यामेरा बाँकी रहेछ फेरि।
ए कतिजना बाँकी छ है? केक खायो भाइ?
पर्दैन
बर्थडे सकियो, अब पार्टी। ए त्यो पड्काउने बाँकी रहेछ।
मसँग नाच्नु।
चिकन यता पनि चिकनै छ फेरि। के छ? ए दाल हो। यता के हो यो? टमाटर छ, अचारको लागि हो जस्तो छ। अब डान्स गर्ने कुरो हुँदैछ यहाँनिर। मान्छेहरू यहाँ ए को को नाच्ने, कसरी नाच्ने भन्ने सल्लाह हुँदैछ होइन यहाँ। पनि समाप्त भयो, समाप्त भएन पनि खाँदैछौँ। खाइसक्यो। आजको हाम्रो नयाँ वर्ष र बर्थडे सकिएको अवस्था छ। सकियो होइन त भाइ? आज डान्स सान्स पनि गरियो होइन, यस्तै भयो, रमाइलो भयो समग्रमा। हिजो पार्टी मनाइयो नयाँ वर्ष, आज चाहिँ अब सबै मिलेर फेरि सफा गर्दैछौँ होइन। कसले यो मासुलाई ल्याइदिनु पर्छ होइन? त्यतिर हामीले सफा क्लिन गरेको छ, सफा गर्दैछौँ भटाभटी। चाडबाड मनाइयो, हिजो बर्थडे सट्टै मनाइयो।